ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सडकमा खटाउने गृहमन्त्री रवि लामिछानेको निर्देशन तत्काल कार्यान्वयन नगर्न आदेश। सन्दीपलाई भिजा नदिँदा झण्डा हल्लाएर हिँड्न प्रधानमन्त्री र मन्त्रीलाई लाज लाग्दैन, ज्ञानेन्द्र शाही। कप्तान रोहित पौडेल भन्छन्, उच्च मनोबलका साथ विजयको ताज पहिरिने प्रयास हुनेछ। बजेटमाथि असन्तुष्टि जनाएसँगै प्रधानमन्त्री र एमाले अध्यक्ष ओलीबीच भेट। प्रतिपक्षी दलका नेताहरूसँगको भेटलाई लिएर आत्तिनुपर्ने आवश्यकता छैन, माधव नेपालको भनाई। गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा सर्वोच्चको आदेश। कास्की प्रहरीमा परेको जाहेरीको प्रमाणित प्रतिलिपिसहित उपस्थिति हुनु। बजेटमा असन्तुष्टि छैन, छलफल भएको भए अझ राम्रो हुन्थ्यो, केपी ओलीको भनाई। केजरीवालले गरे दिल्लीको तिहाड जेलमा आत्मसमर्पण। सहकारीको 1.5 अर्ब ठगीमा आरोपित लामा भन्छन्, राम्रोसँग फोटो खिच्नुहोस्। उपेन्द्र यादवको दाबी, प्रचण्ड नेतृत्वको सरकारको आयु 2-4 दिन मात्रै बाँकी छ। बजेटमा अर्थमन्त्रीको इमान्दार प्रयास भएको छ, गभर्नर महाप्रसाद अधिकारी। सहकारी ठगलाई कारवाही नगरे लोकतन्त्र र गणतन्त्रको औचित्य छैन, अध्यक्ष चित्रबहादुर केसी। डेंगी संक्रमणबाट जोगिन महानगरको आग्रह, हरेक ओडामा नियमित सरसफाईको काम चल्दै। अर्थमन्त्री पुनको दाबी, सरकारले जिम्मेवारीपूर्वक बजेट ल्याएको छ, मुलुकको अर्थतन्त्र पुरै लयमा आइसकेको छैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवकको रूपमा खटाउन दिएको निर्देशन तत्कालका लागि कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश तिलक प्रसाद श्रेष्ठले गृहमन्त्रीको निर्देशन कार्यान्वयन नगर्न आदेश दिएका हुन्। गत साता गृहमन्त्री लामिछानेले गत मङ्गलबार गणतन्त्र दिवसका अवसरमा यस्तो निर्देशन दिएको सामाजिक सञ्जाल मार्फत जनाएका थिए। उनले निर्देशन लगत्तै ट्राफिक प्रहरीले त्यसलाई कार्यान्वयन गर्दै ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवकका रूपमा सडकमा खटाउन थालेको थियो। तोकिएको जरिवाना पनि तिर्नुपर्ने र स्वयंसेवकको रूपमा पनि काम गर्नुपर्ने अवस्थाले नागरिकलाई दोहोरो सजाय भएको भन्दै सामाजिक सञ्जालमा त्यसप्रति असन्तुष्टि पनि व्यक्त भएका थिए। लामिछानेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा कृष्ण विक सहितका व्यक्तिहरूले एउटा रिट निवेदन दिएका थिए। त्यसमा अन्तरिम आदेश समेत माग गरिएकोमा आइतबार अदालतले उक्त निर्देशन कार्यान्वयन नगराउनु भन्ने अन्तरिम आदेश दिएको हो। रिट निवेदनमाथि भएको प्रारम्भिक सुनुवाइपछि सरकारका नाममा कारण देखाउ आदेश समेत जारी भएको सर्वोच्च अदालतका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले बताएका छन्। उनले भने, रिट निवेदनको प्रारम्भिक सुनुवाइपछि गृहमन्त्रीज्यूको निर्देशनलाई तत्काल कार्यान्वयन नगर्नु नगराउनु भन्ने अन्तरिम आदेश जारी भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिजा नदिनु सिङ्गो नेपालीमाथि अपमान भएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद शाहीले जुन देशले विश्वकप क्रिकेटको आयोजना गरेको छ उही देशले भिजा नदिएको विषयमा परराष्ट्र नीति के हो भन्दै प्रश्न गरेका छन्। उनले भने, परराष्ट्र नीति पार्टीको पञ्चशीलको आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको घोषणापत्रको आधारमा बनाएको हो? पञ्चशीलताका आधारमा नेपाल र अमेरिकाको कूटनीतिक सम्बन्ध भएको 76 वर्ष भएको छ। पञ्चशीलको 2 नम्बर बुँदामा आन्तरिक मामिलामा अहस्तक्षेप नीति लिने पञ्चशीलको सिद्धान्तले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्दैन। हरेक देशको आफ्नै सार्वभौमसत्ता हुने भएकाले उनीहरू आफ्नो देशको शासन पद्धति र निर्णय लिनमा स्वतन्त्र हुन्छन्। उनले उच्च अदालतले निर्दोष भएको फैसला गरेको क्यान र आइसिसीले स्वीकृत गरे पनि खेलाडीलाई भिजा नदिँदा प्रधानमन्त्री र मन्त्रीलाई झण्डा हल्लाएर हिँड्न लाज लाग्दैन भन्दै प्रश्न गरेका छन्। उनले मन्त्रीले स्टन्टबाजी मात्रै गर्ने हो भन्दै प्रश्न गरे। उनले विश्वकप हुँदा आफ्नो खेलाडीलाई भिजा नदिँदा चुप लागेर बस्ने परराष्ट्र मन्त्रालय र खेलकुद मन्त्रालय नचाहिने बताएका छन्। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले उच्च मनोबलका साथ विजयको ताज पहिरिने प्रयास हुने बताएका छन्। आइसिसी T20 विश्वकप क्रिकेट खेल्न अमेरिकामा रहेका रोहितले आइतबार सामाजिक सञ्जाल मार्फत विश्वकपमा राष्ट्रको झण्डा काँधमा बोकेर उच्च मनोबलका साथ विजयको ताज पहिरिने सदैव आफ्नो प्रयास हुने बताएका हुन्। उनले लेखेका छन्, 10 वर्षको पर्खाइपछि नेपाल राष्ट्रको सपना साकार पार्दै दोस्रो पटक T20 विश्वकप क्रिकेटमा सहभागी हुँदैछौँ। अमेरिका र वेस्ट इन्डिजमा हुने यस प्रतियोगितामा छनौट हुन र सुखद नतिजा ल्याउन निरन्तर हौसला प्रदान गर्नुहुने तपाईँ सबै क्रिकेट प्रेमी, दर्शक, कोच, क्यान तथा हामीलाई माया गर्नुहुने सबैजना हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। राष्ट्रको झण्डा काँधमा बोकेर उच्च मनोबलका साथ विजयको ताज पहिरिने सदैव हाम्रो प्रयास हुनेछ। सधैँ जस्तो यसपटक पनि तपाईँहरू सबैको निरन्तर माया र हौसलाको अपेक्षा गर्छौँ। आइतबारदेखि सुरु भएको विश्वकपमा नेपालको खेल जुन 4 मा नेदरल्यान्डसँग रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। आइतबार उनीहरूबीच समसामयिक राजनीति र आर्थिक वर्ष 2081-82 को बजेटबारे छलफल भएको छ। शनिबार मात्रै सत्ता साझेदार दल एमाले ओलीले बजेटमा अर्थमन्त्री र माओवादीतर्फ ढल्किएको भन्दै टिप्पणी गरेका थिए। उनले सार्वजनिक रूपमा बजेटबारे असन्तुष्टि जनाएसँगै दुई नेताबीच भेटवार्ता भएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका प्रतिपक्षी दलका नेताहरूसँगको भेटलाई लिएर आत्तिनु पर्ने आवश्यकता नरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले आफ्नो पार्टी राजनीतिको महत्त्वपूर्ण घटक भएको र सबै नेताहरूसँग छलफल चल्ने कुरा स्पष्ट रहेको बताए। उनले सबैले नेताहरूसँग भेट गर्न र सम्पर्क बढाउन पाउने बताएका छन्। उनले सरकारमा कुनै असमझदारी नबनाउन आफूले यसबारेमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई जानकारी गराएको पनि बताए। उनले देशको राजनीति कतिबेला के हुन्छ भन्न सक्ने स्थितिमा नरहेको बताएका छन्। उनले आफ्नो पार्टी दुईवटा नाउमा खुट्टा हिँड्ने खाले नरहेको बताएका छन्। उनले भने, हामी एउटा महत्त्वपूर्ण घटक भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन्, हामी पनि पाउँछौँ। अन्यथा रूपमा कसैले आत्तिनु पर्ने आवश्यकता छैन। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्रीबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिटमाथि कारण देखाउ आदेश जारी भएको छ। उपप्रधान एवं गृहमन्त्री लामिछाने सहितलाई विपक्षी बनाएर अधिवक्ता अनुपम भट्टराईले रिट दायर गरेका थिए। उक्त मुद्दामा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले 15 दिनभित्रमा कारणसहितको जवाफ पेश गर्न भनेको हो। सर्वोच्चले रिट निवेदकको माग दाबी बमोजिम अन्तरिम आदेश भने दिएन। सर्वोच्चले अन्तिम आदेशका सन्दर्भमा दुवै पक्षलाई राखेर छलफल गर्न उपयुक्त हुने भन्दै आगामी जेठ 28 गते छलफलका लागि बोलाएको छ। जाहेरीको बेहोरा थप परीक्षण गरी दुवै पक्षलाई छलफलमा राखेर मात्र अन्तरिम आदेश जारी हुने वा नहुने भन्ने निष्कर्षमा पुग्न मनासिब हुने देखिएको र प्रस्तुत विषय चाँडो टुङ्गो लाग्नुपर्ने प्रकृतिको देखिँदा प्रस्तुत विषयको सुनवाईलाई अग्राधिकार दिई मिति 2081 2 28 गतेका लागि अन्तरिम आदेश छलफल हुने मिति तोकी उक्त मितिमा महान्यायाधिवक्ताको कार्यालयबाट लेखिएको चलान नम्बर 3275 मिति 2081 1 महिना 14 को पत्र र जिल्ला प्रहरी कार्यालय कास्कीमा पेश गरिएको भनिएको ठगी सम्बन्धी कसुर दफा नम्बर 080 81 04 26 129 मिति 2080 10 महिना 22 मा दर्ता भएको जाहेरी दरखास्तको प्रमाणित प्रतिलिपिसहित उपस्थित हुन सो बेहोराको सूचना विपक्षीलाई लिई दिई नियमानुसार गर्नु सर्वोच्चको आदेशमा भनिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति असन्तुष्टि नरहेको बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले बजेटमा असन्तुष्टि नरहेको तर छलफल गरेर बजेट ल्याएको भए झनै राम्रो हुने प्रतिक्रिया दिए। उनले भने, असन्तुष्टि होइन, छलफल गरेको भए अझ राम्रो हुन्थ्यो। 21 दिनको अन्तरिम जमानतको म्याद सकेपछि दिल्लीका मुख्यमन्त्री तथा आम आदमी पार्टीका संयोजक अरविन्द केजरीवालले आइतबार दिल्लीको तिहार जेल पुगेर आत्मसमर्पण गरेका छन्। दिल्ली सरकारकी मन्त्री आतिशी मार्लेनाले मुख्यमन्त्री केजरीवालले निर्धारित समयमा आत्मसमर्पण गरेको जानकारी दिएकी हुन्। उनले केजरीवालको स्वास्थ्य राम्रो नभएको बताएकी छिन्। जेल जानु अघि केजरीवालले सर्वोच्च अदालतले निर्वाचन प्रचारका लागि 21 दिन दिएकोमा धन्यवाद दिएका छन्। दिल्ली एक्साइज मुद्दामा जेल सजाय काटिरहेका केजरीवाललाई सर्वोच्च अदालतले मे 10 मा जमानत दिएको थियो। अदालतले निर्वाचन प्रक्रियामा सहभागी हुन केही दिन धरौटीमा रिहा हुने भएकाले मतदान सकिएपछि आत्मसमर्पण गर्नुपर्ने बताएको थियो। सहकारीको ठगी प्रकरणमा पक्राउ परेका चन्द्रबहादुर लामा सिबीलाई प्रहरीले सार्वजनिक गरेको छ। शनिबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गर्दै 2 दिन अघि पक्राउ परेका लामालाई सार्वजनिक गरेको हो। कान्तिपुर सहकारीको पूर्व अध्यक्षका रूपमा करिब 1.5 अर्ब रुपैयाँ ठगी गरेको आरोपमा लामा पक्राउ परेका हुन्। लामाले पत्रकारसँग आफूमाथि झुटो आरोप लागेको बताए। उनले प्रहरीको प्रतिवेदन र अदालतले गर्ने निर्णयले धेरै कुरा छर्लङ्ग पार्ने बताएका छन्।
उनले भने, मास्क खोलिदिनुपर्छ भने म खोल्छु, तपाईहरुले पनि त चिन्नु पर्यो, राम्रोसँग फोटो खिच्नुस्। अब चाहिँ मैले न्याय पाउँछु भन्ने लागेको छ। मलाई आश छ तपाईहरुले सत्य तथ्य समाचार सम्प्रेषण गरेर मलाई न्याय दिनुहुन्छ। प्रहरीको प्रतिवेदन र अदालतले गर्ने निर्णयले धेरै कुरा छर्लङ्ग पार्छ। केन्द्रीय अनुसन्धान ब्युरोले उनीमाथि अनुसन्धान गरिरहेको छ। कान्तिपुरका 852 जनाले 1 अर्ब 51 करोड 85 लाख 52,027 रुपैयाँ फिर्ताको माग दिएर लामा विरुद्ध उजुरी हालेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारको आयु 2-4 दिन मात्रै रहेको दावी गरेका छन्। कपिलवस्तुको तौली हवामा आइतबार आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। धोका दिन माहिर प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि धोका दिने उनले बताएका छन्। प्रचण्डले ओलीलाई समेत धोका दिइरहेको आरोप लगाउँदै उनले सरकारको आयु अब 2-4 दिन मात्रै रहेको बताएका छन्। साथै उनले प्रधानमन्त्रीले बेइमानी गर्दै आफ्नो पार्टी फुटाइदिएको आरोप लगाए। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बजेटमा अर्थमन्त्रीको इमान्दार प्रयास भएको बताएका छन्। इकोनोमिक मिडिया सोसाइटी नेपाल इमन्सले आयोजना गरेको पोस्ट बजेट डिस्कोर्स कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले बजेटले निजी क्षेत्रलाई समेट्न उल्लेखनीय प्रयास भएको बताएका हुन्। उनले पछिल्लो समय विदेशी आम्दानी भित्राउने गतिलो माध्यम बनेको सूचना प्रविधि, देशको ठूलो जनसङ्ख्यालाई प्रतिनिधित्व गर्ने कृषि पेसालाई प्राथमिकता दिने कुरामा बजेट समावेश भएको उल्लेख गर्दै 6% वृद्धि दर र 5.5% मुद्रा स्फीति कायम राख्न खासै कठिन नहुने बताएका छन्। देशमा प्राकृतिक स्रोतको सदुपयोग होस्, जेन्युन कर्जामा लगानी होस् भन्ने राष्ट्रको चाहना बताउँदै गभर्नर अधिकारीले बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिलाई आफूले जोखिम धेरै लिन नभनेको तर कर्जाका जेन्युन प्रपोजललाई सिरियसली केलाइदिन अनुरोध पनि गरेको बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी ठगहरूलाई कारबाही नगरे लोकतन्त्र र गणतन्त्रको कुनै औचित्य नभएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै अध्यक्ष केसीले सहकारी ठगहरूलाई जोगाए गणतन्त्र र लोकतन्त्रको औचित्य नभएको बताएका हुन्। उनले छानबिनका लागि बनाएको संसदीय समितिले पनि दोषीलाई उम्काउने देखिएको भन्दै दुधको दुध पानीको पानी हुने गरी छानबिन गर्नुपर्ने बताएका छन्। उनले सहकारी ठगहरूलाई जनताले देख्ने गरी कारबाही गर्नुपर्ने माग गरे। केसीले भने, सरकार जोगाउने नाममा सहकारीमा किटानीका साथ नेपाली जनताले संसदमा उठाएको आवाज दबाउने हो भने यो गणतन्त्र र लोकतन्त्रको कुनै औचित्य नभएको कुरा नेपाली जनताले महसुस गरेका छन्। तथ्य दुधको दुध पानीको पानी हुने गरी ठगहरूलाई जनताले देख्ने गरी कारबाही गरोस्। उनले राज्य सत्ताको निर्णायक तहमा बसेको व्यक्तिले नै संसदको रोस्ट्रमबाट बोलेर अरूलाई दोषी देखाएर आफ्नो करतुत जोगाउन लागेको दावी गरे। गर्मीयामसँगै पानी पर्न थालेकाले डेंगी संक्रमणबाट जोगिन काठमाडौँ महानगरपालिकाले आग्रह गरेको छ। पानी परेसँगै लामखुट्टेका लार्भाको संख्या बढ्ने भएकाले काम्पाले डेंगी संक्रमण पनि बढ्न सक्ने भन्दै नागरिकलाई सचेत रहन आग्रह गरेको हो। एडिस जातिका पोथी लामखुट्टेको टोकाइबाट लाग्ने डेंगीको संक्रमण हुन सक्ने भन्दै अहिलेसम्म संक्रमित नभेटिए पनि आउँदा दिनका लागि थप सचेत रहन आग्रह गरिएको महानगरको स्वास्थ्य विभागका निमित्त प्रमुख सजिना महर्जनले बताउनुभयो। डेंगी बढ्न सक्ने भएकाले महानगर तयारी अवस्थामा रहेको र हरेक ओडामा नियमित रूपमा सरसफाइको काम भइरहेको उनको भनाइ छ। डेंगीबाट कोही संक्रमित भएमा ओडामा रहेका स्वास्थ्य प्रबन्धन केन्द्रबाट सिटामोल वा जीवनजल लगायतका औषधि सहज उपलब्ध गराउन काठमाडौँ महानगरपालिकाले सम्पूर्ण तयारी गरिसकेको महर्जनले बताएका छन्। अर्थमन्त्री वर्षमान पुनले सरकारले जिम्मेवारीपूर्वक बजेट ल्याएको बताएका छन्। प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्ष 81-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्दै उनले सन्तुलित र संयमित बजेट आएको बताएका छन्। उनले बजेट प्रस्तुतपछि सत्तापक्ष र प्रतिपक्षका सांसदबाट पनि स्रोतको सङ्कुचनका बीच बजेट सन्तुलित र वस्तुवादी भएको प्रतिक्रियाबाट सरकारले जिम्मेवारीपूर्वक बजेट प्रस्तुत गरेको महसुस भएको बताएका छन्। बजेट बनाउँदा स्रोतको सङ्कुचन महसुस गरेका थियौँ। राष्ट्रिय अर्थतन्त्रमा सङ्कुचन देखिएको अवस्थामा चालु आर्थिक वर्ष 3.9% को हारहारीमा आर्थिक वृद्धि हुने अनुमान केन्द्रीय तथ्याङ्क कार्यालयले प्रस्तुत गरेको छ। गत वर्ष 1.9% को आर्थिक वृद्धि थियो, यो भन्दा राम्रो हो, उनले भने। यस अर्थमा मुलुकको अर्थतन्त्र लयमा फर्किँदै गएको छ। सुखद अवस्था हो, तर मुलुकको अर्थतन्त्र पुरै लयमा आइसकेको छैन।